दर्शकवृन्द नमस्कार, म उमेश परियार। विभिन्न क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। सिन्कोनावासीको घर तोडफोडमाथि जायजा लिन जीटीए चेयरम्यान अनित थापा पुगे आज मङ्पू। दुवै पक्षमा आपसी तालमेल हुनुपर्ने जरुरी रहेको थापाको भनाई। भाजपाले गोर्खाहरूलाई देशबाट लखेट्ने षड्यन्त्र गरिरहेको मोर्चा अध्यक्ष विनय तामाङको आरोप। मणि ट्रस्टद्वारा कमल ज्योति स्कुलमा पर्यावरण सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न। ट्रस्टले प्रत्येक वर्ष let's save environment challenge आयोजना गर्ने सुभाष मणि सिंहको भनाई। स्टाफ सब स्टाफको इन्टेरिम रोजदरबारे कलकत्तामा भएको त्रिपक्षीय बैठक सकारात्मक नरहेको हिमालयन प्लान्टेसन वर्कर्स युनियनको भनाई। एसयुएमआई अलुमनाईद्वारा एकाडेमिक एक्सिलेन्सी अवार्ड एवं नवरत्न उच्च माध्यमिक विशिष्ट सम्मान समारोह सम्पन्न। यता साहित्यकार प्रकाशमणि प्रधानको पहिलो कृति विद्या विमर्शको गरियो सार्वजनिकरण। अनि मिरिक झिलमा माछा मरिरहेको घटना हाल बन्दैछ चर्चाको विषय। विभागद्वारा संरक्षण गरिनुपर्ने क्षेत्रवासीले गरे माग।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
सिन्कोना बगान अधीनस्थ जमिनमा बिना अनुमति घर निर्माण गरेपछि विभागले उक्त घर तोडफोड गरेको छ। यसै घटनाको छानबिन गर्न आज जीटीए अध्यक्ष अनित थापा मङ्पू पुगेका छन्, जहाँ उनले परिवार पक्ष अनि विभागीय पक्षसित बैठक गरे पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै दुवै पक्षमाझ आपसी तालमेल अनि सद्भावना हुन जरुरी रहेको बताएका छन्।
यो मङ्पूवासीको इतिहास त मलाई थाहै छ, किन म मेरो बाजेहरू मङ्पूमै हुनुहुन्थ्यो र हिजो म रङ्गु भिजिट गर्नु जाँदाखेरि यो घटना यो मैले सोसियल मिडिया र कतिवटा माध्यमबाट मैले थाहा पाएँ। अनि मैले हिजो त्यहाँबाटै मेसेज पठाएको थिएँ, म यो चिज आएर छेउमा आएर सर्ट आउट गर्छु। त्यो प्लान्टेसनको जमिन भएकोले मङ्पूवासीको धेरै मान्छेको हाम्रोमा जमिनको कागजपत्र छैन, किन बाउ बाजे बराजुदेखि बसेर आएको हामी। अनि जुन यो घर तोड्ने कार्य भयो, मैले म्यानेजरसँग कुरा गरेँ, डाइरेक्टर आउट अफ स्टेसन हुनुहुँदो रहेछ, एकदमै नहुने कार्य गर्नुभयो। यो चिजलाई डिस्कसनमा गरेर सायद इलिगल हुनु पनि सक्छ र भयो भने विषय तोड्नु हुँदैन, इलिगलै भयो भने उहाँलाई बुझाएर सम्झाएर यो चिज सर्ट आउट गर्नु पऱ्यो थियो मैले उहाँहरूलाई भनेँ। तर यो इमिडिएटली मैले त्यो गरिब घरको मान्छे रहेछ र प्लान्टेसनकै लेबर लगाएर त्यो अहिलेभरि नै भोलिदेखि नै यो ठोकेर ठिक गरिदिनु भनेर मैले भनेको छु। र त्यसको बादमा बसेर सर्ट आउट गर्ने हामी निर्णय लिन्छौँ।
र यसरी तपाईँको सिन्कोना बगानमा धेरै यस्तो केस हुन्छ र तपाईँले जिटिएको मार्फत धेरै दिन अगाडिदेखि तपाईँले सिन्कोना बगान पर्दापट्टा कुरा गर्दै यो विषयमा कसो पहल भयो राज्य सरकारसँग?
यो गभर्मेन्टसँग हामीले कुरा गरिरहेको छौँ, पर्जापट्टाको नोटिफिकेसनको लागि हामी लागिरहेको छौँ। यो नोटिफिकेसन निक्लिसकेपछि हामी लेभलमा काम गर्छौँ।
सर, यो एक्सक्युज मी, यो इलिगल यो कन्स्ट्रक्सनको जुन कुरा छ, यो मात्रै नलिएर अरू पनि छ। यदि ऊ चाहिँ इलिगली ठहरियो भने अरू अलरेडी बिल्ड जुन इलिगल कन्स्ट्रक्सन छ त्यो विषयमा चाहिँ के छ?
मैले तपाईँलाई भनिहालेँ, मङ्पूवासी नै हामी डल्लै प्लान्टेसनमा बस्नेहरू हो र कागजपत्र कसैको पनि छैन। यहाँ इलिगल र लिगलको कुरा आउँदैन। जो बाउबाजेदेखि बसेको घर त्यो कुनै सरकारले पनि तोड्नु पाउँदैन, सरकारको नियममा पनि छैन। अनि मैले प्लान्टेसनको म्यानेजरलाई इमिडिएटली भनेको छु, उसको प्लान्टेसन जसरी भत्काएको छ प्लान्टेसन नै त्यो अहिले ठोकेको हुनुपर्छ भनेर उहाँलाई अर्डर दिएको छु मैले।
विनय तामाङले प्रेस विज्ञप्ति जारी गर्दै आज भारतीय जनता पार्टीले गोर्खाहरूलाई देशबाट खेद्ने खेल सुरु गरिसकेको आरोप लगाएका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आफ्नो प्रेस विज्ञप्तिमा लेखेका छन्, भाजपाले बारम्बार गोर्खाको चिन्हारी दिने भन्दै गोर्खालाई एनआरसीबाट विदेशीको लाञ्छना लगाएको पनि उनको दाबी छ। गोर्खाहरूको त्याग, तपस्या अनि बलिदानको कुनै केन्द्रीय सरकारले महत्त्व नदिएको र कहिले नेपाली अनि कहिले भारत नेपाल सन्धिलाई आधार बनाएर अप्रवासी भन्दै लाञ्छना लगाइरहेको तामाङले बताएका छन्। उनले लेखेका छन्, आसाममा भइरहेको एनआरसीमा गोर्खाहरूप्रति भेदभाव भएको छ। तामाङले भनेका छन्, घरि स्वतन्त्र सेनानी छविलाल उपाध्यायको परिवारलाई डी भोटरको नोटिस आइरहेछ, घरि आसामदेखि विदेशी खेद्ने आन्दोलनको पहिलो महिला शहीद वैजयन्ती देवीको परिवार एनआरसीको निम्ति अयोग्य ठहराइन्छ। उनी अनुसार अहिले आसाममा लागू भएको एनआरसी तिनै वैजयन्ती देवीको बलिदानको फल हो। त्यसताक भारत सरकार र आन्दोलनकारीका बीच भएको सम्झौताको अंश हो एनआरसी। वैजयन्ती देवीको परिवारलाई एनआरसीको चपेटमा पुर्याउने केन्द्रीय सरकारको हामी घोर विरोध जनाउँछौँ, तामाङले भनेका छन्। चुनाव प्रचार क्रममा वर्तमान केन्द्रीय गृहमन्त्री अमित शाहले चुनावपछि भाजपाले बङ्गालमा पनि एनआरसी लागू गर्नेछ भनेको कुरा सम्झाउँदै तामाङले भनेका छन्, भाजपाले आफ्नो राजनैतिक स्वार्थलाई हेरेर पनि बङ्गालमा एनआरसी लागू गर्ने निश्चित देखिन्छ, तर आसाममा हाम्रा गोर्खा समुदायलाई मर्का परेझैँ हाम्रो दार्जिलिङ तराई डुवर्समा पनि यसको नराम्रो असर पर्न जान्छ। उनले भाजपा नेताहरूले भनिरहेको गोर्खालाई एनआरसीले छुँदैन भन्ने बयानलाई उडन्ते हल्ला बताएका छन्। तामाङले भने, उदाहरणको निम्ति आसाममा बसोबास गर्ने 30 लाख गोर्खा समुदायमध्ये भर्खरै 26 जुनको दिन आएको अतिरिक्त सूचीमा लगभग 1 लाखभन्दा बढी गोर्खाको एनआरसीमा नाम आएको छैन। उनले अतिरिक्त सूचीलाई एकदमै खतरनाक बताएका छन्। वंशजमा समस्या देखाएर या विदेशी वा फरेनको ट्याग लगाएर सूचना जारी गरिएको छ। यस सूचनाबारे आउँदो 11 जुलाईसम्म उनीहरूले एनआरसीको प्रक्रिया पुर्याउनु पर्ने बाध्यता छ। अनि यदि उनीहरू प्रक्रिया पुर्याउन सकेनन् भने जुलाई महिनाको 31 तारिक जब एनआरसीको अन्तिम मस्यौदा निस्किनेछ त्यति बेला प्रक्रिया नपुर्याउनेलाई सिधै विदेशी घोषित गरिनेछ। त्यस पश्चात सबैलाई निरोध शिविरमा वा डिटेन्सन क्याम्पमा राखिनेछ। यो विरोध मेरो व्यक्तिगत या हाम्रो पार्टीको मात्र नभएर यो विरोध गोर्खा समुदायलाई तितर बितर पार्ने एनआरसीको विरोध हुनुपर्नेछ। उनले भनेका छन्, हामीले बारम्बार एनआरसीको विरोध गरिरहेका छौँ अनि त्यसको साथसाथै यदि आगामी दिनहरूमा एनआरसी यहाँ लागू गरिन्छ भने हामी त्यसको पनि घोर विरोध गर्नेछौँ। अनि आफ्नो जातिलाई बचाउनको निम्ति यदि सर्वोच्च न्यायालयमा रैथाने अथवा ओरिजिनल इन्हेबिटेन्ट्स वर्गको निम्ति मुद्दा लड्न परे पनि हामी त्यसको निम्ति तयार छौँ भनी तामाङले आज प्रेस विज्ञप्ति मार्फत यी कुराहरू राखेका हुन्। सामाजिक संस्था मनी ट्रस्टद्वारा चलाइरहेको महिनाव्यापी पर्यावरण जागरुकता अनि समुदाय आधारित बिरुवा रोपण कार्यक्रम अन्तर्गत आज यहाँको नगरपालिका 16 नम्बर वार्ड स्थित Sai Institute of Education and Research Kamal Jyoti स्कुलमा सचेतना कार्यक्रम एवं बिरुवा रोपण कार्यक्रम सम्पन्न गरिएको छ। गत 5 जुनदेखि सुरु गरिएको महिनाव्यापी कार्यक्रम हाल उत्तर बङ्गालको 5वटा जिल्ला एवं सिक्किमको विभिन्न ठाउँहरूमा चलिरहेको छ। यसै अन्तर्गत आज कमल ज्योति स्कुलका विद्यार्थी अनि शिक्षक शिक्षिकागण साथै शिक्षक शिक्षिकागणलाई लिएर उक्त सचेतना कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा ट्रस्टको तर्फबाट अध्यक्ष सुभाष मणि सिंह, उपाध्यक्ष अरविन्द प्रधान, ट्रस्टी बिना लोहागुन, सहायक स्वास्थ्य अधिकारी सलिना थापा, सदस्य विशाल योगी अनि साइमन लेप्चा उपस्थित रहेका थिए भने स्कुल पक्षबाट प्राचार्य स्तुति भण्डारी, निर्देशक विजय भण्डारी अनि इको क्लबका शिक्षक शिक्षिका आदि आदि उपस्थित रहेका थिए। कार्यक्रममा ट्रस्टको पहलबारे उपाध्यक्ष अरविन्द प्रधानले प्रकाश पारेका थिए भने सचेतना कार्यक्रम गरिनुको उद्देश्यबारे विद्यार्थीहरूलाई सचेतना प्रधान अध्यक्ष सुभाष मणि सिंहले राखेका थिए। यसरी नै कार्यक्रममा विद्यार्थीहरूले पनि स्वच्छ पर्यावरण सम्बन्धी आआफ्नो विचार प्रकाश पारेका छन्।
We are doing it on our daily life. We are not unknown of it, but still we are doing it, like just throwing plastic, just throwing one plastic, By one person to our flora, to any environment or to jungles and all, it harms it.
कार्यक्रमको दोस्रो सत्रमा सम्पूर्ण अतिथि अनि विद्यार्थीवर्ग साथै शिक्षक शिक्षिकाद्वारा विभिन्न फलका बिरुवाहरू स्कुल परिसरमा रोपिएको छ। यसरी कार्यक्रम आयोजना गरिनुबारे थप जानकारी सुभाषमणि सिंहले सञ्चार माध्यम अघि यसरी प्रस्तुत गरेका छन्।
विशेष यसको यो वृक्षारोपणको विशेष एउटा हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भन्दा चाहिँ यसरी नानीहरूलाई हामीले इन्भल्भ गरेर वृक्ष रोप्दाखेरि चाहिँ अवश्य नै त्यसमा अलिकति एउटा मेसेज जान्छ समाजलाई, त्यो एउटा क्षेत्रलाई नै एउटा मेसेज जान्छ कि मानिसहरू अहिले रुख रोप्दैछ भन्ने एउटा मेसेज जान्छ। त्यो पनि जरुरी छ, किनभने अहिलेको दिनमा पर्यावरण भन्ने कुरा अहिले पनि हालैमा पनि हामीलाई त्यसको केही महत्त्व छैन। र यसरी वृक्षारोपण गर्दाखेरि नानीहरूलाई यो पर्यावरणबारे, विश्वमा के भइरहेको छ यो बारे हामीले एउटा नानीहरूलाई सचेत गरायौँ भनेदेखि लिएर अवश्य नै यो नानीहरूले गाउँ समाजमा यो वातावरणबारे, यो पर्यावरणबारे अवश्य नै एउटा जनचेतना फैलाउँछ भन्ने हामीलाई लाग्छ।
अर्कोतिर स्वच्छ पर्यावरणबारे मानिसहरूमा सचेतना प्रदान गर्न मनी ट्रस्टले let's save environment च्यालेन्जको आयोजना गरिने भएको पनि सिंहले जानकारी दिएका छन्।
यो वर्षदेखि चाहिँ विशेष ट्रस्टले एउटा environment challenge, let's save environment challenge हामीले यो वर्षैभरिको लागि एउटा च्यालेन्ज हामी लन्च गर्दैछौँ। यो जुन चाहिँ हाम्रो अस्ति जुन 5देखिको लिएर जुलाई 4सम्म जुन चाहिँ महिनाव्यापी कार्यक्रम, यो आउँदो जुलाई 4 तारिक हामीले यसलाई एउटा कन्क्लुड गर्दैछौँ, यो मन्थ लङ प्रोग्राम। र त्यही दिनै हामी एउटा कार्यक्रम, एउटा let's save environment challenge हामीले लन्च गर्दैछौँ। यो च्यालेन्जको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ पर्यावरणलाई खालि एक दिनमा सीमित, जुन चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेमा या महिनाव्यापी जुन चाहिँ एउटा हामीले कार्यक्रम गरेको छ यसमा सीमित होइन, तर वर्षैभरि नै हाम्रो समाजका मानिसहरूलाई यो बारे सचेत राख्ने, यो बारे सोच्ने, यो च्यालेन्ज विशेष गरेर त्यो कुरालाई एउटा एड्रेस गर्नुको लागि चाहिँ हामीले यो च्यालेन्ज लन्च गर्दैछौँ। र यो च्यालेन्जमा विशेष गरिकन हामीले क्राइटेरियाजहरू राखेका छौँ। यो च्यालेन्ज चाहे कुनै स्कुलले एउटा एरियालाई लिएर पार्टिसिपेट गर्नु सक्छ, या वार्ड, म्युनिसिपल वार्डका कुनै पनि क्लब या समाजहरू भयो, त्यस्तो अर्गनाइजेसन्सहरू भयो, एउटा एरियालाई लिएर उहाँले यो च्यालेन्जलाई एक्सेप्ट गर्नु सक्छ। यसको लागि हामीले 4 तारिकदेखि नै रेजिस्ट्रेसन फर्म पनि हामी इस्यु गर्छौँ। र एक महिना, एक वर्ष, सरी, एक वर्ष यो च्यालेन्ज विभिन्न जुन चाहिँ एउटा क्राइटेरियाजहरू छ च्यालेन्जको, त्यो उहाँहरूले फुलफिल गर्दै जाने। अनि हामी एउटा इन्भिजिलेटर पनि त्यसमा डिप्युट गर्छौँ, ताकि हामीले एउटा उहाँलाई कुनै किसिमको जानकारी नदिई हामी त्यो जग्गालाई हामी सर्वे पनि गर्छौँ, हेर्छौँ के कति छ इम्प्रुभमेन्ट। र यो सबै कुरालाई लिएर चाहिँ एक वर्षभरिको यो च्यालेन्ज चल्नेछ। अनि आउँदो जुन चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट छ 2020को, तपाईँको 5 जुन 2020मा चाहिँ यो च्यालेन्जको अब रिजल्ट घोषणा गरिनेछ। अनि त्यसमा बेस्ट 3 जो पनि छ, फर्स्ट, सेकेन्ड एन्ड थर्ड, र फर्स्टलाई चाहिँ ट्रस्टले एउटा पुरस्कार स्वरूप 1 लाख रुपियाँ अनि त्यसमा एउटा ट्रफी पनि रहनेछ। त्यसरी नै फर्स्ट रनर्स अपलाई 50,000 सँगसँगै त्यसमा ट्रफी रहनेछ। अनि सेकेन्ड रनर्स अपलाई चाहिँ तपाईँको 35,000 अनि त्यसमा पनि ट्रफी रहनेछ। र त्यसरी नै यो अब उसो चाहिँ ट्रस्टले वर्षैभरि नै हाम्रा समाजका, यो हाम्रो क्षेत्रका मानिसहरूलाई चाहिँ यो पर्यावरणबारे आफै पनि सचेत बस्ने अनि पर्यावरण वरिपरिको जुन चाहिँ वातावरण छ आफैले केयर गर्ने एउटा उद्देश्यले चाहिँ यो let's save environment challenge हामीले लन्च गर्दैछौँ यो आउँदो जुलाई 4 तारिकदेखि।
हिमालयन प्लान्टेसन वर्कर्स युनियनको पहलमा गत 27 जुन स्टाफ सब स्टाफको इन्टरिम रोजदर विषय लिएर कोलकाताको सेक्टर वर्कर वेलफेयर बोर्डको कन्फरेन्स हलमा मालिक, सरकार अनि ट्रेड युनियन पक्षमाझ बसेको त्रिपक्षीय बैठकमा कुनै सकारात्मक निर्णय निस्कन नसकेको कुरा श्रमिक सङ्गठनका सचिव एसके लामा अनि धीरज राईले आज पत्रकार सम्मेलन मार्फत अघि राखेका छन्।
कुनै प्रकारको एउटा रिजल्टहरू आएन र अब त्यसमा विशेष धेरथोर हाम्रा जेनरल सेक्रेटरी एसके लामाज्यूले नै विस्तृत रूपमा बताइसक्नुभयो र विशेष गरी गार्डनमा इन्टरिमको कुरा चल्दै आएको छ। इन्टरिम हाम्रो माग होइन, इन्टरिम हाम्रो माग होइन, तर अब हाम्रो सरकार र मालिक पक्षले जुन इन्टरिम एउटा लागू गरेको छ, नोटिफिकेसन गरेर लागू गरे, त्यो हामीले मागेको पनि होइन। हाम्रो माग मिनिमम वेजेस हो। किन भन्दाखेरि जोइन्ट फोरमको माध्यमद्वारा पनि हामीले मिनिमम वेजेसको एउटा माग राखेका छौँ। र विशेष गरी त्यो विषयलाई अलिकति पर राखेर के कुरा गर्न चाहन्छु भन्दाखेरि अब विभिन्न गार्डनहरूमा अझसम्म त्यो इन्टरिमको जुन एउटा लागू हुनुपर्ने थियो त्यो लागू भएको छैन। र ग्रेजुटी र पिएफको विषयलाई झट्टै एउटा ट्राइपार्टाइट टक या बाइपार्टाइट टकको एउटा कल गरिदिया जाओस्। र विशेष गरी जो गार्डनमा अब अहिले नर्मल तरिकाले एउटा काम हुँदैछ, भोलिको दिनमा हुनसक्छ अब कुनै प्रकारको एउटा अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवार स्वयं डिटिए नै हुनेछ। र यो श्रमिकको ग्रेजुटीको विषयले चाहिँ झट्टैभन्दा झट्टै एउटा मिटिङ राखिदिया जाओस् भन्ने अनुरोध गर्दछु। धन्यवाद।
दिन पनि उनीहरूले एउटा मिटिङ कल गर्ने भएको छ, तर हामीलाई चाहिँ यस विषय लिएर कुनै किसिमको अहिले पत्राचार भएको छैन। त्यसर्थ हामी गएनौँ अनि गएको छैनौँ, जानेवाला पनि छैनौँ। र बाँकी जो पर्जापट्टा विषय लिएर पनि कुरा चलेको थियो, तर त्यो कुरोलाई चाहिँ त्यहीँनिरै सीमित गरिदिएको छ त्यही मिटिङमै। र हामी चाहिँ अलिकति त होइन, पुरै नै असन्तुष्टि नै छौँ। जुन 27को जुन मिटिङ भएको थियो त्यसमा चाहिँ हामी पूर्ण रूपले सन्तुष्ट चाहिँ छैनौँ। र हाम्रो साथीहरू चाहिँ पहाडबाट जाने हाम्रो कतिजना साथीहरूले प्रेस मिट गरेर भन्दैछ एकदमै राम्रो भयो भन्ने कुरो, तर हाम्रो लागि चाहिँ यो एकदमै राम्रो कुरो चाहिँ भएको छैन। र यदि उहाँहरूले, म एउटा भन्नु चाहन्छु के भनेदेखि 180 डेज उनीहरू पो कन्फ्युज जस्तो लाग्दैछ। 180 डेज चाहिँ उनीहरूले चाहिँ भन्दैछ 6 महिनाको लागि चाहिँ 120 अरे, अर्को 6 महिनाको लागि 120 भन्ने कुरोहरू गरेको छ। अरे भगवान्, तपाईँहरूलाई यो कुरो थाहा छैन, तपाईँकोमा लिखितमा छ भने त्यो सो गरिदिनुहोस् न त एउटा लेबरको लागि। तपाईँले एउटा लेबरको लागि यसरी कलकत्ता जस्तो घाममा गएर टाउको तताएर आउनुहुन्छ है, एउटा लेबरको लागि गर्नुहुन्छ, तपाईँकोमा साँचो हृदय छ भने त्यो विषय लिएर गर्नुहोस्। जुन तपाईँहरूले चाहिँ डिटिए जस्तो मालिक पक्षसँग जुन एउटा 180 दिनको एग्रिमेन्ट गर्नुभएको छ, त्यो एग्रिमेन्टले आज हाम्रो लेबरहरू, खटिखाने कमाने श्रमिकहरू चाहिँ यति बिघ्न उहाँहरूलाई आघात परेको छ।
एसयुएमआई अलुमनाईको आयोजनामा आज SUMI Alumni Academic Excellency Award 2019 अनि नवरत्न उच्च माध्यमिक विशिष्ट सम्मान समारोह सम्पन्न गरिएको छ।
एसयुएमआई भूतपूर्व छात्र सङ्गठन एसयुएमआई एलुमनाईद्वारा विद्यार्थीवर्गलाई शिक्षाप्रति प्रोत्साहन गराउन यसरी पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा भुटानबाट गाम्चो नर्बु उपस्थित रहेका थिए भने स्कुलका प्रिन्सिपल जगत सहारा राईको अध्यक्षतामा कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा प्रारम्भिक सम्बोधन स्कुलका भाइस प्रिन्सिपल पाल्देन लेप्चाले प्रस्तुत गरेका थिए। कार्यक्रमको थालनीमा शिक्षक सामुएल प्रधानद्वारा बाइबल पाठ अनि प्रार्थना गरिएको थियो। यसैबीच यस वर्ष माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क हासिल गर्ने विभिन्न विद्यालयका विद्यार्थीहरूलाई एकाडेमिक एक्सिलेन्स एवार्डद्वारा सम्मानित गरिएको थियो। सङ्गठनका सभापति अमनुल्ला चिस्ती अनि सचिव सञ्जय प्रधानको बाहुलीबाट कालेबुङका विभिन्न स्कुलका उत्कृष्ट विद्यार्थीहरूलाई प्रशस्ति पत्रसहित सम्मान जनाइएको छ। यसरी नै स्कुलकै उच्च माध्यमिकमा प्रत्येक विभागबाट उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई प्राचार्य जीएस राईको बाहुलीबाट नवरत्न उच्च माध्यमिक विशिष्ट सम्मान प्रदान गरिएको छ। कालेबुङको शिक्षा क्षेत्रमा एसयुएमआईले महत्त्वपूर्ण योगदान दिइरहेको छ भने यसरी भूतपूर्व विद्यार्थीहरू, शिक्षक अनि वर्तमान शिक्षारत विद्यार्थीहरूमाझ यस प्रकारको कार्यक्रमले मैत्रीभाव बढाउने बल पुग्ने भएको बताइएको छ।
Over the decades, our children displayed their work in the atrium. We have indeed witnessed the amazing work of our students, especially the district toppers, both of Madhyamik Pariksha as well as Higher Secondary exam. I feel proud to stand here and acknowledge the achievements of our students, our
कार्यक्रममा एसयुएमआई अनि अनुज एसयुएमआईका विद्यार्थीहरूले रोचक सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरेका छन्। कार्यक्रमबारे संगठनका सचिव सञ्जय प्रधानले थप जानकारी गराएका छन्।
र यसमा माध्यमिक र उच्च माध्यमिकका नानीहरू जो प्रथम भएका छन्, प्रत्येक स्कुलबाट हामीले निम्ताएका छौँ। र यसमा चाहिँ हामीले यसपालि चाहिँ एचएस आफ्नै स्कुलका नानीहरूलाई प्रोत्साहनको निम्ति चारजना कमर्स, आर्ट्स, साइन्स र एग्रिकल्चरबाट चारजना छानेका छौँ। यो चाहिँ हामीले विद्यार्थीहरूलाई प्रोत्साहन दिनको निम्ति अझै राम्रो रिजल्ट निस्कोस्, 99% निस्कोस् भनेर हाम्रो चाहिँ यो एउटा कोसिस हो यो। र यसमा यसपालिदेखि हामीले नवरत्न शैक्षिक विशिष्ट पुरस्कार पनि राखेका छौँ, जुन चाहिँ अघि मैले जुन भने कमर्स, आर्ट्स, साइन्स र एग्रिकल्चरलाई दिने गर्छौँ।
जलपाइगुडी जिल्लाको 80वटा ग्राम पञ्चायत मध्ये अङ्गारभाषा 1 नम्बर ग्राम पञ्चायतमा सीपीआइएमले आफ्नो बोर्ड दखल गरेको छ। हाइकोर्टको आदेश अनुसार आज अङ्गारभाषा ग्राम पञ्चायतको बोर्ड सीपीआइएम पार्टीले गठन गरेको छ। उक्त बोर्ड गत 7 महिनादेखि सत्ताधारी तृणमूल काङ्ग्रेसको अधीनमा रहेको थियो। जलपाइगुडी जिल्लाको 80वटा ग्राम पञ्चायत मध्ये सीपीआइएमले आज लाल झण्डालाई पुनः अस्तित्वमा ल्याएको छ। यस घटनाले पार्टी कार्यकर्ताहरूमा खुसीको लहर छाएको छ। बोर्ड गठनको समय प्रशासनले कानुन व्यवस्थालाई बनाइराख्न भारी मात्रामा पुलिस बल तैनात गरेको थियो भने पुलिस अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। ग्राम पञ्चायत परिसरमा 144 धारा लागू गरिएको थियो। शान्तिमय वातावरणमै नयाँ बोर्डको प्रधान अनि उपप्रधानको चयन गरिएको छ। नयाँ बोर्डमा प्रधानको रूपमा पार्वती प्रधान अनि उपप्रधानमा जातरी मुण्डालाई चयन गरिएको छ। यसरी हाइकोर्टको आदेश अनुरूप शान्तिमय ढङ्गमा पार्टीले बोर्ड दखल गरेको कुरा स्मृता सुब्बाले बताएकी छन्।
ও, এর আগে অ্যাকচুয়ালি এখানে এআইটিসির বোর্ড ছিল, তো ওটাকে as per the High Court decision হিসাবে ওটাকে খারিজ করে দিয়ে নতুন কম্পোজিশন করা হয়েছে।
हाम्रो यहाँनिर 24 अगस्तमा थियो बोर्ड गठन, होइन? हामीले इलेक्सन जितेर मे 24 अगस्तको दिन हाम्रो बोर्ड गठन थियो। त्यति बेला टिएमसी पार्टीबाट चाहिँ बाहिरबाट गुन्डाहरू ल्याएर कुटेर पिटेर एउटा महिलामाथि हात लगाएर उनीहरूले भोट लुटेर चाहिँ लिपिका राईलाई प्रदान गरेको थियो। तर हामीले हाइकोर्ट गऱ्यौँ। प्रुफ साबुतहरू सबै हाम्रो पक्षमा थियो। हाम्रो मेडिकल सर्टिफिकेट, हामीले कुटाइ खाएको जति चोटहरू लागेको, हाम्रो दबाई कुन कुन चलो हामीमाथि, त्यो सर्टिफिकेटहरू लिएर कतिवटा कुराहरू लिएर हामीले हाइकोर्टमा मुद्दा उठाउँदाखेरि हामीले हाइकोर्टबाट न्याय पायौँ, होइन? न्याय पाएर चाहिँ आज हामी सफल भयौँ। हामी पैसाको लालचमा गएनौँ। हामीलाई बिक्री किन्नु उल्टापाल्टा बहुत भयो, तर पनि हामीले एउटा इमान्दार पञ्चायत, एउटा इमान्दार मान्छे भनेको के हो, पैसा ठुलो कुरो होइन संसारमा, एउटा आफ्नो इमान्दार भूमिका निभाउनुपर्छ भन्ने चाहिँ।
स्रष्टा परिवार नागरी फारमले आगामी 13 जुलाईको दिन भानु जयन्ती समारोह भव्य रूपमा पालन गर्ने निर्णय लिएको छ। यसै विषय लिएर आज सभा सम्पन्न गरिएको छ। परिवारका संरक्षक अर्जुन प्रधानको अध्यक्षतामा सम्पन्न सभाको सञ्चालन सचिव किशन प्रधानले गरेका थिए। सभामा उपस्थित सदस्यहरूको मत अनुरूप नै उक्त निर्णय लिएको हो। यसरी अन्य पदाधिकारीहरू तथा सदस्यगणको उपस्थितिमा बसेको सभामा उक्त दिन साहित्यकार अर्जुन प्रधानकृत समालोचना कृति विमोचन तथा कवि गोष्ठी समावेश गर्ने प्रस्ताव पनि ग्रहण गरिएको छ। उक्त कार्यक्रमको अवसरमा राङभाङ बालासन अञ्चलभरिका साहित्यकारहरू उपस्थित रहने पनि बताइएको छ। यसरी सभाले ग्रहण गरेको प्रस्ताव अनि अन्य छलफलबारे स्रष्टा परिवारका सचिव किशन प्रधानले थप बताएका छन्।
आदरणीय साहित्यकार अर्जुन प्रधानको नवीनतम समालोचनाको कृति विमोचन कार्यक्रम पनि उक्त समारोहमा समावेश गरेका छौँ। साथै क्षेत्रीय कविहरूका कविताहरूलाई पनि हामीले उक्त कार्यक्रममा समावेश गरेर राङभाङ भेल्लीको यस क्षेत्रका दिग्गज साहित्यकारहरू साथै अन्यान्य क्षेत्रबाट पनि हाम्रा अन्य कविहरू, साहित्यकारहरूलाई उक्त कार्यक्रममा हामीले समावेश गर्ने भनेर आजको सभामा हामीले प्रस्ताव पारित गरेका छौँ।
साहित्यकार प्रकाशमणि प्रधानको पहिलो कृति विधा विमर्श शनिबार सालबारीको सेवा समाज भवनमा विमोचन गरिएको छ। दुईजना सर्जकहरू बी कमल राई र पीटी यल्मोको सक्रियतामा सम्पन्न विमोचन समारोहमा सभा अध्यक्षताको रूपमा वरिष्ठ नाटककार पी अर्जुनले गरेका थिए भने प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार नरबहादुर दाहाल उपस्थित रहेका थिए। विशिष्ट अतिथिको रूपमा मिलन रुचाल, फानुस सादा, वरिष्ठ साहित्यकार मोहन ठकुरी, ज्ञानेन्द्र खतिवडा, उर्मिला घिसिङ, सुकराज दियाली, छविलाल लामिछाने उपस्थित रहेका थिए। वरिष्ठ साहित्यकार कालोसिंह रणपहेलीले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण बी कमल राईले राखेका थिए। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी थालिएको कार्यक्रममा नानीहरूले सरस्वती वन्दना प्रस्तुत गरेका थिए। कार्यक्रममा लेखक पारसमणि प्रधानको परिचय स्रष्टा कालोसिंह रणपहेलीले राखेका थिए। पारसमणि प्रधान 29 जनवरी 2046मा तीनधारेमा उनी ग्रामसेवा प्राथमिक पाठशाला 17 माइल तीनधारेको प्रधान अध्यापक भएर अवकाश प्राप्त हुन् भने धेरै समयदेखि सालबारीमा बस्दै साहित्यिक गतिविधिमा संलग्न रहँदै आइरहेका छन्। उनको प्रथम कृति विधा विमर्शको सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिहरूको बाहुलीबाट विमोचन गरिएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै वरिष्ठ साहित्यकार नरबहादुर दाहालले लेखकहरूका लागि पहिलो कृति महत्त्वपूर्ण हुन्छ, किनभने पहिलो कृति नै लेखकहरूका परिचयमा पछिसम्म पनि काम गर्छ भनी बताएका छन्। विमोचित पुस्तकमाथि समीक्षात्मक टिप्पणी स्रष्टा सुकराज दियालीले राखेका थिए। कार्यक्रममा आफ्नो मन्तव्यको क्रममा लेखक पारसमणि प्रधानले आफू 70को दशकदेखि नै लेखनमा लागेको भए पनि कृति प्रकाशन गर्नु नसकेको तर साथीहरूले कृति निकाल्ने प्रेरणा दिइरहेको बताएका छन्। कार्यक्रममा तीनधारेको मनविश्व मिलन प्रधान, सिटोङबाट नितेश राई, खरसाङबाट बी कमल राईले रचनाहरू पठन गरेका थिए। खरसाङबाट हनोक थापाको यो रिपोर्ट। विश्व प्रसिद्ध पर्यटन केन्द्र मिरिक झिलमा माछा मरिरहेको घटना यो बेला धेरै चर्चाको विषय बन्दै गइरहेको छ। विगतका वर्षहरूमा केही माछाहरू मरेको घटना सामान्य लागे पनि यसचोटि भने धेरै माछाहरू मरेको कारण झिलमा तर लागेको अवस्थामा देखिएको छ भने झिलमा दुर्गन्धले बास जमाएको छ। दैनिक हजारौंको सङ्ख्यामा विदेशी देशी पर्यटकहरूको आगमन हुने यस पर्यटन केन्द्रमा यतिबेला झिलको सुन्दर आकर्षण मानिएको विभिन्न प्रजातिका माछाहरू मृत अवस्थामा किनार लागेपछि स्थानीय नागरिक एवं पर्यटन व्यवसायमा निर्भर व्यापारीहरूले चिन्ता व्यक्त गरेका छन्। स्थानीय नागरिकहरूले झिलमा बढ्दो फोहोर मैला, प्लास्टिक पोलिथिनको बढ्दो प्रकोप अनि लगातार माटो पस्नाले झिलमा माछा मरेको हुन सक्ने आशंका व्यक्त गर्दै झिलको पानीलाई सफा राख्न एवं माछाको संरक्षण एवं प्रवर्धन गर्न स्थानीय नागरिक वर्गले विभागीय रूपमा पहल हुनुपर्ने माग गरेका छन्। मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट। सुसन्स कराटे do एकाडेमीको विशेष सहयोगमा लाभा उच्चतर विद्यालयद्वारा 5th Summer Karate Training Camp 2019 स्कुलमा सफलताको साथ सम्पन्न गरिएको छ।
विभिन्न स्कुलहरूका विद्यार्थीहरूलाई लिएर सुशान्त कराटे do एकाडेमीले यसरी लगातार रूपमा प्रशिक्षण गराउँदै आइरहेको छ। यसै क्रममा शुक्रबार लाभा उच्चतर विद्यालयका विद्यार्थीहरूलाई लिएर सम्पन्न शिविरमा सुशान्त कराटे do एकाडेमीका मुख्य प्रशिक्षक सुशान्त थापा उपस्थित रहेका थिए। यसरी नै अन्य प्रशिक्षकका रूपमा अवनेर विश्वकर्मा, भूपेन मिजार, सुजन शर्मा अनि लाभाका प्रशिक्षक ग्याल्छेन भुटियाले सहयोग पुर्याएका थिए। विद्यालयका 200 भन्दा बढी प्रशिक्षणार्थीहरूले उक्त शिविरमा सहभागिता जनाएका थिए। विशेष गरेर लाभा क्षेत्रमा यस प्रकारको धेरै सुविधाहरू नहुनाले एसोसिएसनले यो शिविरको माध्यमले विद्यार्थीहरूलाई खेलप्रति प्रोत्साहन गराउन उक्त शिविरको आयोजना गरेको हो। अहिले आएर विशेष गरी करातेलाई पनि खेलको दर्जा दिलाइएको हुनाले यसलाई खेलको रूपमा सबै माझ पुर्याउन यस प्रकारको शिविरको आयोजना गरिएको छ। विशेष गरी युवावर्ग अनि विद्यार्थीहरूले अन्य शारीरिक व्यायाम गर्न चासो नदेखाएको खण्डमा यसरी करातेको माध्यमले शारीरिक व्यायाम पनि गराउन चाहेको मुख्य प्रशिक्षकले बताएका छन्। यस शिविरमा सहभागिता बनेका विद्यार्थीहरूलाई यस शिविरमा सहभागी बनेका प्रशिक्षणार्थीहरूबाट 15-20 जना खेलाडीहरूलाई आगामी दिनमा जिल्ला, राज्य, राष्ट्रिय स्तरसम्मका विभिन्न प्रतियोगितामा सहभागिता गराउन छनौट गरिएको छ। शिविरबारे सुसन कराटे एकाडेमीका मुख्य प्रशिक्षक सुसन थापाले थप बताएका छन्।
डिस्ट्रिक्ट लेभल कम्पिटिसनमा पनि हामीले सहभागिता जनाउने साथै यी नानीहरूलाई हामीले सेलेक्ट गरेका छौँ र मलाई लाग्छ आउने दिनहरूमा लाभा स्कुलको नानीहरूले पनि धेरै नै सफलतापूर्वक डिस्ट्रिक्ट लेभल, स्टेट लेभलमा नानीहरूले मेडल हत्याउन सक्छन् भन्ने र स्कुलको एडमिनिस्ट्रेसनलाई हामी धन्यवाद दिन चाहन्छौँ।